बुझ्न चाहेको विषय विवाहको समाजशास्त्र भन्नाले चाहिँ के बुझ्ने?
समाजका सदस्यहरूले समाज अनुकूलन हुँदै आफूलाई सिभिलाइज र दिगो जीवनमा व्यवस्थापन गर्न विवाह, परिवार, नातेदारी जुन जुन सामाजिक संस्थागत अभ्यास गर्दै आएका छन्, ती सामाजिक संस्था जसलाई हामी स्थायी सामाजिक संस्था भन्छौँ, विवाह, परिवार र नातेदारी प्रणाली, ती प्रणाली एक आपसमा जोडिँदै कसरी व्यक्ति निर्माण गर्ने, व्यक्तित्व निर्माण गर्ने, परिवार निर्माण गर्ने, त्यो परिवार पनि दिगो परिवार निर्माण गर्ने, दिगो परिवार पनि पर्यावरणीय परिस्थिति अनुकूल पारिवारिक संरचना, सम्बन्ध र संस्कृति जोगाउने गरी भविष्यको नयाँ पुस्ता निर्माण गर्ने सम्भावना सुरक्षित रहने गरी कुन कुन समुदायका मान्छेले कसरी कसरी परिवार व्यवस्थापनका जुक्ति निर्माण गरेका छन्, त्यो परिवार निर्माण गर्ने जुक्तिहरूमा विवाह प्रणालीको कस्तो सम्बन्ध छ, त्यो विवाह गर्ने तौर तरिका कस्तो कस्तो हुनुमा त्यहाँको सभ्यता, संस्कृति, सामाजिक जीविका पद्धति, पेसा पद्धति, सामाजिक सम्बन्ध प्रणालीहरूले कसरी प्रभाव पारेको छ भन्ने बारेमा त्यो समग्र अध्ययन गर्ने पद्धतिलाई हामी विवाहको समाजशास्त्र भन्छौँ।
सर, यो विवाहको सन्दर्भमा यो एउटा पूर्वीय दर्शनको एउटा पार्ट भयो, एउटा अहिले पश्चिमी दर्शनको अर्को पार्ट छ। यसलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने होला विवाहपछि? हामी जस्तै
जस्तो कि पश्चिम प्रणालीमा एउटा सामाजिक बोली व्यवहार अभ्यास छ। उनीहरूको सामाजिक बोलीचाली के छ भन्दा ज्येष्ठ श्रेष्ठ प्रजापति भन्छ क्या, कि जेठो कि श्रेष्ठ भएको त्यो नै प्रजापति हो भनेको सबै प्रजाहरूको पति भनेको नायक हो, मुखिया हो, होइन, अगुवा हो भनिया हो। त्यो जेठो हुने कि श्रेष्ठ हुने त्यो मध्ये एउटा त हुनै पर्यो। अब सबै ज्येष्ठ हुँदैनन् तर श्रेष्ठ हुने सम्भावना रहन्छ।
विवाह पूर्व दुईटा सहमतिले चाहिँ विवाह गर्नु भन्नुको मतलब चाहिँ एउटा मानसिक रूपमा चाहिँ पूर्व तयारी त्यति मात्रै भयो।
हो हो, म मानसिक रूपमा योग्य छ। जस्तै कि विवाह गर्ने बित्तिकै एउटा केटाले तरुणी लावण्यवती ऐश्वर्यवान स्त्रीसँग सम्भोग गर्नेछु र यौन मजा लिनेछु भन्ने धारणा त होइन होला। उसबाट सन्तान हुनेछन्, सन्तानको व्यवस्थापनको दायित्व मेरो हुनेछ, मेरा परिवारमा भएका ज्येष्ठहरूको आश्रय जुनमा म हुर्किरहेको छु उनीहरूप्रतिको मेरो सामाजिक दायित्व छ, त्यसका लागि पनि मैले आर्जन गर्नु छ, अर्थ कमाउनु छ, त्यसका लागि मैले समय व्यवस्थापन गर्नु छ, त्यसका लागि म जुक्ति, कला र सिप ज्ञानद्वारा म जनशक्तिमा बदलिनु छ। कमाउनु पनि पर्यो, आर्जन गर्नु पर्यो। अर्थ उपार्जन बिना त हाम्रो कुनै पनि कार्यमा सहभाग हुँदैन। त्यस कारणले त्यसका लागि म आर्थिक शक्तिका लागि तत्पर छु कि छुइनँ। अनि बल्ल गृहस्थमा प्रवेश गर्ने सदस्यका लागि म उसका राम्रा राम्रा गुण, नराम्रा गुण पनि स्वीकार्ने अवस्थामा छु कि छुइनँ, कमजोरी पनि बोक्न सक्ने क्षमतामा म सबल छु कि छुइनँ भनेर हेर्ने।
रिसिभरले why chromosome receive गर्ने सम्भावना बढी हुन्छ।
राइट, रिसिभरसँग त जे मेधावी आउँछ उसले त्यो स्वीकार्ने हो, होइन? अब रिसिभ गरिसकेको अवस्थालाई पनि why chromosome बाँच्ने अनुकूलताका लागि रिसिभरको पात्र पनि तयार हुनु पर्यो।
गर्भ निरोधकका साधनहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा त त्यो सिकाउँछन्, हो, जगाउँछन्, तर कसरी राम्रो सन्तान उत्पादन गर्ने अनि कसरी चाहिँ राम्रो गर्भाधान गर्ने, त्यसको लागि पूर्व अभ्यासहरू कस्तो गर्ने, त्यस पछाडिका चाहिँ जटिलताहरूलाई कसरी सामना गर्ने भन्ने कुराको त यो ज्ञानहरू चाहिँ समाजमा चाहिँ नदेखिएको पाइन्छ नि सर।
सिकाउँछन् पश्चिमले, त्यो दोकान चलाइरहेछ। हो
यसलाई चाहिँ कसरी चाहिँ सबै जनसमुदायलाई, सबै मान्छेले बुझ्ने गरी कसरी चाहिँ यसलाई चाहिँ विकास गर्न सकिन्छ होला?
तपाईँ ठिक भन्नुभयो। हामीले यो युवाहरूलाई नेतृत्व विकासको तालिम सञ्चालन गर्दाखेरि युवालाई पहिला युवा बनाउनका लागि के के आवश्यक पर्छ, त्यो बोल्न जान्ने, फिजिकल्ली राम्रो देखिने मात्रै होइन नि त, उसको जुन मनोगत मेधावी, शरीरगत मेधावी, ज्ञानगत मेधावी, सङ्गतगत मेधावी बनाउनका लागि के के उपाय चाहिन्छ, त्यो लिडरसिप ट्रेनिङको बेलामा कोच गरेर आउँछ। त्यसमा एउटा के दिन्छ भन्दा साथी चयन गर्ने, व्यक्तित्व निर्माण गर्ने, त्यसका विभिन्न विधि छन्।
सर, केही मैले छुट्याएका भन्न बाँकी भएका केही कुराहरू छन्?
अब यो वादे वादे जाति तत्त्वबोध भन्छ, संसर्ग गर्दै गइसके पछाडि विश्वविद्यालयमा पढ्ने विवाह योग्य भइरहेका, विवाह नगरिसकेका युवा युवतीका लागि र विवाह गरिहालेका न्यू म्यारिड भन्छ नि, तिनको गर्भ व्यवस्थापन गर्ने कलाका बारेमा यो शिक्षालाई radio, television, public media, social media र एकाडेमियाबाट पनि सोसलाइज गर्ने काम गर्दै गयौँ भने भविष्यको जनबल, जनशक्ति मेधावी बनाउनका लागि साधना गर्नुपर्ने हो।
राज्यले यसका लागि चिन्ता नगरेका कारणले संस्कृति र परम्परालाई मात्रै धान्ने अवस्था भएका हुनाले यो ज्ञान ओझेल परेको छ। समाजमा भएको यो ज्ञान अझै अनुसन्धान गर्नको लागि योग्य छ। तपाईँ अनुसन्धानकर्ताहरूले यो विज्ञानमा अझै अनुसन्धान गर्न सक्नुहुन्छ। पूर्वको ज्ञान र पश्चिम ज्ञान मिलाउनु भयो भने झन् गजबको वैज्ञानिक विधि विकास गर्न सकिन्छ। यो अनुसन्धानको लागि तपाईँ जस्ता युवा अनुसन्धानकर्ताका लागि यो समाज विज्ञानमा बडो उज्जवल उर्वर अनुसन्धानको क्षेत्र हुनसक्छ। Thank you.